परिसकेपछि कतिपय चाहिँ हाम्रो मनले हामीले प्रष्ट रूपमा चेतन, हामीले चाहिँ हाम्रो चेतमा हुने गरेर कन्सियसली केही कुराहरू हामीले गर्दो रहेछौँ। कतिपय चाहिँ हामीले चालै नपाइकन अनकन्सियसली पनि यो साइकोलोजिकल अपरेसन्सहरू हुँदो रहेछ है। र तीमध्ये कतिपय चाहिँ स्वस्थ खालको हुँदो रहेछ। स्वस्थ भनेपछि त्यसबाट चाहिँ हामीले सामना गरेर त्यसबाट सिकेर पछि त्यस्तै अवस्था पर्दाखेरि हामीले अझ प्रभावकारी ढङ्गले अझ एबल भएर चाहिँ त्यसलाई सामना गर्न सक्ने क्षमता र सिकाइ वृद्धि हुन्छ भने यो कतिपय चाहिँ अलिक इमेच्योर खालको र अनहेल्दी खालको, अस्वस्थ खालको पनि बानी बेहोरा हामीबाट व्यवहारहरू चाहिँ हुनसक्छ। अब यो हामीबाट जस्तो चालै नपाउने गरेर यस्तो तनाव हुँदाखेरि जस्तो कतिपय व्यक्ति कस्तो हुन्छ भने, जस्तो अब अहिले म के गर्दैछु, आजको प्रोग्राम छ, आजको प्रोग्रामको लागि यो बेलामा यति बजेदेखि भनेर म पूर्व तयारी गर्दै होइन, एउटा चाहिँ एन्टिसिपेट गर्दै यसको लागि तयार गर्दै यो कार्यक्रम अझै सफल होस्, यो केही गर्न सकिन्छ कि भनेर यो जुन तयारी छ यो मैले जानी नजानी पनि यो कतिपयको चाहिँ यस्तो भइरहेको छ भने अब त्यो चाहिँ राम्रै भयो। कतिपयको चाहिँ के हुन्छ भने यस्तोमा अब जस्तै कोभिडको टाइममा पनि हामीले धेरै नै पत्र पत्रिका र आफ्नै गाउँठाउँमा पनि देखेको कुरा हो, कोभिडको समयमा सुद्धा मान्छेले चाहिँ त्यस्तै गाह्रो भएको अलिकति अप्ठ्यारो परेकोहरूलाई चाहिँ सहयोग गर्ने, त्यसरी सहयोग गर्दाखेरि चाहिँ त्यो तनावको स्थितिबाट चाहिँ पार लाग्न, त्यसलाई सामना गर्न सजिलो भइरहेको हुन्छ। र कतिपय अवस्थामा चाहिँ त्यस्तो बेलामा अलिकति हाँसखेल ठट्टा गर्ने ह्युमरको स्थिति भनिन्छ नि, यो हाँस्दाखेरि चाहिँ मनको अवस्थाले दुःखलाई बिर्सिन्छ भन्ने यस्तो खालको ह्युमर, यो चाहिँ अलिकति परिपक्व खालको। यहाँ परिपक्व यस्तो खालको अनकन्सियस अपरेसन्सहरूको कुरा गर्नु पर्दाखेरि एउटा खालको बडो नोबल खालको पनि हाम्रो चाहिँ टेन्डेन्सी प्रवृत्ति हुनसक्छ कि यो बडो रचनात्मक खालको क्यापेसिटी हुने मान्छेहरूले शोकलाई शक्तिमा बदल्ने भनेर यो शोक काव्यहरू लेख्नेले चाहिँ लेख्ने भयो, कविताले लेख्ने भयो। यसो गर्दाखेरि के भन्छ भने उहाँको चाहिँ नि त्यो तनावसँग जुन सामना गर्ने, त्यसलाई चाहिँ सामना गर्ने कोसिसको बावजुद उहाँले अरूलाई पनि सहयोग गरिरहेको हुँदो रहेछ होइन। शोक काव्यको माध्यमबाट आफ्नो शोक व्यक्त त हुने नै भयो, तर साथमा समाजमा भएको अरू व्यक्तिहरूको पनि शोक चाहिँ त्यसमा व्यक्त हुँदाखेरि बडो राम्रो क्रिएसन हुने खालको, यस्तो खालको पनि जानी नजानी हामीबाट मानसिक प्रक्रिया चाहिँ अघि बढ्दो रहेछ भने यो चाहिँ अलि राम्रो कुरा भयो भने कतिपय व्यक्तिको चाहिँ प्रवृत्ति चालै नपाइकन के भइरहेको हुनसक्छ भने अब समस्या परेको बेलामा त जुटेर काम गर्नुपर्ने छन्, उनीहरू झन् एक्लो भइदिने, एकदम आइसोलेटेड भइदिने, त्यसले गर्दाखेरि चाहिँ अझै चाहिँ समस्यामा चाहिँ थपिन सक्छ भने जस्तो हामीलाई थाहा छ बच्चा स्कुल जान चाहेन भने चाहिँ पेट दुख्यो भने अब उसले जानी बुझी मात्रै भन्दैन, त्यो वास्तवमै उसलाई पेट दुखेको जस्तो खालको यसरी समस्या पर्दाखेरि हामीमा कतिपय शारीरिक लक्षणहरूको रूपमा त्यो प्रकट पनि हुनसक्छ भने कतिपय व्यक्तिले चाहिँ नि त्यो समस्यालाई चाहिँ अरूलाई चाहिँ डिस्प्लेस गरिदिने खालको, अरूलाई अरू कुरामा चाहिँ हामीले त्यसलाई स्थानान्तरण गरेर अब यसो गर्दाखेरि यो केही समयको लागि त उसलाई त्यो समस्या बिर्सिन सक्छ, तर त्यो समस्या त समाधान हुँदैन। त्यसकारण यस्तो अपरिपक्व खालको पनि अपरेसन्सहरू हामी जानी नजानिकन हामीमा चाहिँ हाबी भएको हुनसक्छ भने कतिपय अवस्थामा चाहिँ अति समस्याजनक खालको अब चाहिँ प्रवृत्तिहरू पनि देखा पर्छ है। हाम्रो मनले यसरी तनावलाई गुज्रने क्रममा कस्तो हुन्छ भने जस्तो कोभिडको समयमा पनि देख्यौँ नि त हामीले, अब कोभिडले यस्तो विधि चाहिँ सताइरहेछ तर कोभिड भने त के पनि होइन भनेर त्यसमा आवश्यक चाहिँ सावधानी पनि नअपनाउँदाखेरि बाहिर जाने, मास्क नलगाउने अथवा यो सेनिटाइजेसन जस्तो अथवा अरू पनि आवश्यक चाहिँ कुराहरू नअपनाउँदाखेरि उहाँहरू आफै पनि धेरै मान्छे चाहिँ प्रभावित हुनुभयो, पीडित हुनुभयो र उहाँहरू नभए पनि त्यो रोग सार्नमा चाहिँ उहाँहरूले रोल खेल्नुभयो नि होइन। घरको चाहिँ जस्तो बाहिर जाने मान्छे वयस एउटा युवाहरूलाई त केही नहुने, तर घरको चाहिँ उमेर गएको वृद्धहरूलाई त्यो रोग सार्दाखेरि बडो नराम्रो, बडो अप्ठ्यारो स्थितिहरू आइपरेको, यस्तो खालको समस्यालाई चाहिँ हामीले डिनाइ गर्ने खालको, हामीले चाहिँ नकार्ने खालको प्रवृत्ति पनि हुनसक्छ भने कतिपय बेलामा हामीले देख्यौँ नि यो चाहिँ अर्को व्यक्तिलाई दोषारोपण गर्ने, प्रोजेक्सन गर्ने खालको प्रवृत्ति पनि हुन्छ। जानी नजानी यस्तो खालको यो चाहिँ बडो अस्वस्थ खालको चाहिँ मानिन्छ यसमा, किनभने यसले समस्यालाई चाहिँ कम गर्दैन, समस्यालाई बढाउने खालको चाहिँ हुन्छ भने कतिपय व्यक्तिमा के हुन्छ भने अब उमेर बढेको भइसकेको व्यक्ति पनि एउटा बच्चा जस्तो व्यवहार गर्ने पनि भएर गएको हुनसक्छ। यो कसलाई कहाँ हुन्छ त भनेदेखि मान्छेभित्रै हुने प्रवृत्तिहरू, तर यिनीहरू चाहिँ अनकन्सियसली तनावको बेलामा भइरहेको हुनसक्छ भने हामीले चाहिँ जानी बुझी पनि ए मलाई तनाव पर्यो, मैले के गर्नु पर्ला भनेर कतिपय हामीले चाहिँ व्यवहारहरू गर्दो रहेछौँ। अब त्यो पनि कतिपय स्वस्थ खालको हुन्छ, कतिपय अस्वस्थ खालको हुन्छ, होइन। अब जस्तो कुनै पनि परिस्थिति अथवा कुनै पनि चाहिँ घटना परिघटना अथवा चाहिँ फ्याक्टर तत्त्व चाहिँ नि त्यसको अब जस्तो तनावको कुरा गर्नु पर्दाखेरि यो मनोरोगसँग निकै नै सम्बन्धित छ है। धेरैजसो र लगभग सबैजसो मनोरोगको चाहिँ पृष्ठभूमि तनावमै चाहिँ तयार हुन्छ र सलाइको काँटी कोरेर त्यो चाहिँ केही चिज बले जस्तै त्यस्तो तनाव पर्दाखेरि कतिपय चाहिँ मानसिक रोगहरू चाहिँ त्यो बेलामा प्रकट हुने गर्छ भने मानसिक रोगको चाहिँ जुन एउटा नियति छ, प्रोग्नोसिस पनि धेरैजसो व्यक्तिहरूमा यो तनावले चाहिँ निर्तोल गर्ने गर्छ। जस्तो कोही व्यक्तिलाई मानसिक रोग भएको छ भने तनाव भयो भने त्यसले अझ त्यो निको हुनमा गाह्रो बनाउने, लामो समयसम्म लाने हुनसक्छ। अब यो त भयो, यो त एउटा चाहिँ प्रतिकूल, यो एउटा ब्याड खराब चाहिँ पक्ष यो तनावको। तर त्यही समयमा यो तनावले यदि हामीले एकदम उपयुक्त ढङ्गले त्यसलाई चाहिँ सामना गर्ने हो र त्यसबाट चाहिँ हामीले अघि भने जस्तै परिपक्व खालको स्वस्थ खालको चाहिँ हामीले व्यवहार गरेर प्रवृत्ति अपनाएर अगाडि जाने हो भने तनावबाटै हो हामीले सिकेर पछि त्यस्तो तनाव पर्दाखेरि समस्या पर्दाखेरि अझ राम्ररी चाहिँ त्यसलाई ट्याकल गर्न सिक्ने क्षमता पनि हामीले तनाव अथवा यस्तै नयाँ कुराहरूबाट सिक्ने भएको हुनाले यो सधैँ नै तनाव खराबै मात्रै हो भन्ने होइन, यसको निकै राम्रो पक्षहरू पनि हुन्छ। तर त्यसको लागि चाहिँ नि हामी त्यो तनाव अथवा कुनै पनि पक्षलाई कसरी लिन्छौँ, कसरी बुझ्छौँ, कसरी अनुभव गर्छौँ र त्यसमा कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण देखिन्छ। त्यसकारण यो तनावलाई वहन गर्ने चाहिँ नि हामीले कला चाहिँ सिक्नु अति जरुरी छ र यो वास्तवमा यो सबै लेभलमा चाहिँ सिक्नुपर्ने हो जुन जरुरी छ, तर त्यो नै हामीले चाहिँ लगभग कसैले कहीँ सिकाउने खालको चाहिँ माहौल चाहिँ देखिँदैन।